अब भनिन्छ नि, नपत्याउने कोलोले भगाउँछ, सेम अहिले प्राणको टिमलाई पनि त्यस्तै भएको छ। रिसेन्टली टाइममा जेरी अन टप, जारी 2 जस्तो बेस्ट बनिने मुभी जसले यो साल राम्रो कमाइ गर्छ होला भन्ने थियो, त्यो सबै मुभीलाई पछाड्दै एउटा यस्तो मुभी जसको न कुनै बस थियो, न कुनै राम्रो मार्केटिङ नै थियो, इभन कुनै ठुलो एक्टर र एक्ट्रेसहरू पनि थिएन। एन्ड मुभीले यसरी बक्स अफिसमा कमाइ गरिदियो कि सबै चकित नै परेका छन्। अहिले पनि तपाईँ कुनै मल्टिप्लेक्सतिर जानुहुन्छ भने मुभीले शनिबार र शुक्रबारतिर त हाउसफुल नै सो गरेका छन्। अब यति भन्दा आज कुनै रिभ्यू होइन, किनकि यो मुभी मैले पनि धेरै लेट हेरेको थिएँ। सुरुमा मैले पनि यो मुभीलाई त्यस्तो एक्सपेक्टेसन नगरेर इग्नोर गरेको थिएँ एन्ड यो मेरो गल्ती हो कि यस्तो मुभीहरूलाई मैले पनि सपोर्ट गर्न सकेन। त्यही अपोजिट मैले जारी या जेरीको बारेमा कुरा गर्छु र यो मुभीहरूको बारेमा कुरै गर्न पाएन। अब यो रिभ्यू होइन, जस्ट यसको बक्स अफिस कलेक्सन र यसको बारेमा केही डिटेल्सहरू भन्न मन लागेर यो भिडियो बनाएको छु। जहाँ अब यो मुभी रिलिज भएको थियो कार्तिक 14मा र यसको डे ओपनिङमा यसले 6 लाख कमाएको थियो र अहिले यसको टोटल कमाइ कति हो थाहा छ? जुन आज यो भिडियो बनाउन समय 14.16 CR भएको छ र मेबी अलिअलि अझ यो बढ्न सक्छ। अब यो मुभी पनि यो विक रनिङ भयो भने लगभग 30 दिनको मार्क पनि क्रस गर्छ र यो मुभीको कमाइ पनि अझ बढ्न सक्छ होला, जुन एकदमै अनरिमार्केबल र अनएक्सपेक्टेड छ, किनकि सुरुको दिनमा यसलाई केवल एउटा दुईवटा सोभन्दा बढी दिएकै थिएन, बट अहिले यसलाई 4 देखि 5वटा सो हरेक दिन दिइरहेको छन् र मुभी त्यहाँ पनि हाउसफुल नै गइरहेको छ। एन्ड यसको जुन सुरुको दिनदेखि अहिलेको ग्रोथ छ त्यो 236% को जम्प हो, जुन आफैमा इन्क्रेडिबल हो। अब योसँग जेरी अन टप र जारी 2 जस्तो मुभीहरू पनि आएको थियो र त्यो मुभीले पनि राम्रो कमाएका छन्, बट त्यो मुभीको अगाडि प्राणले यति धेरै सो दिएको थिएन र सबैले यो मुभीलाई त्यो मुभिजहरूको अगाडि टिक्दैन जस्तो लागेको थियो। बट अनएक्सपेक्टेड तरिकाले यो मुभी अहिलेको यो सालकै one of the highest earning movie बनेको छ, जहाँ जेरी अन टपले 7 करोडको लगानीमा नेपालबाट 12.20 CR कमायो र वर्ल्ड वाइडमा त जेरीले नै जितेको छ, बट फेरि पनि नेपालमा मात्र यति कमाउनु कुनै मिरेकल भन्दा कम नहोला। एन्ड त्यहीसँग जारी 2 पनि आएको थियो, जसको रिलिजभन्दा अगाडि धेरै बस थियो, एउटा सुपर हिट मुभीको सिक्वल पनि थियो मिरुना मगर र दियाङ राई, जसको नोन एक्टर थियो र रिलिजपछि पनि आफ्नो 15 मिनटको डाइरेक्टर कटसँग जोडेर पनि रिलिज गर्यो, तर पनि त्यो मुभीले 5 करोडको हाराहारीमा कमाएर आफूलाई बक्स अफिसमा धराशय बनाइसकेको छ। यानि आफ्नो पुरानो मुभीको यसले आसपास पनि जान सकेन। सो यति हुँदा त अब प्रोड्युसर डाइरेक्टरले पनि बुझ्नुपर्छ कि कन्टेन्ट is always king, जहाँ प्राणले आफूलाई फेरि पनि साबित गरेको छ कि तपाईँसँग राम्रो कन्टेन्ट छ, पर्फर्मेन्स गर्ने एक्टर छ, अडियन्सलाई बाँध्ने कहानी छ भने तपाईँले कुनै स्टार मल्टी स्टार चाहिँदैन, केवल अडियन्स र वर्ड अफ माउथले मुभीलाई हिट बनाउन सक्छ। म यो भन्दिनँ कि मुभी प्राण एकदमै पर्फेक्ट मुभी हो र सहज नै छैन, तर जुन समय सामयिक परिवेशमा जुन कुरा उठाएको छ त्यो एकदमै राम्रो हो अनि त्यो कुरा अहिले वर्तमानमा पनि विद्यमान छन्। फ्यामिलीसँग त पक्कै हेर्न सक्नुहुन्छ मुभी र मुभी कति कुरा सायद त्यति लजिकल नहोला, बट यति त भन्छु कि मुभी जेरी र जारी भन्दा चाहिँ राम्रो छ र मलाई मुभीले बोर चाहिँ पक्कै गरेन र मुभी पुरा स्टार चाहिँ निर शाह नै हुनुहुन्छ। उहाँको हरेक इमोसनल सिन होस् या एन्डिङ तपाईँले रुन चाहिँ बाध्य बनाउँछ। एन्ड अभियसली मुभी पर्फेक्ट छैन र हुँदैन पनि, बट जे छ त्यसमा एकदमै ब्यालेन्स गरेर देखाएको छ र त्यो कुरा नै मुभीको बलियो पोइन्ट हो। अब यो मुभी पनि दीपक आचार्यको डाइरेक्सनल डेब्युट हो र मलाई थाहा छ यो पछि नै सायदै यस्तो मुभी दिनु होला, because नेपालको डाइरेक्टरले एक्सिडेन्टल हिट दिनुहुन्छ र हराउनुहुन्छ। अब योभन्दा अगाडि पनि सारङ्गी पछि आउनुभएको विनोद सरको पनि मुभी कोसेढुङ्गा कहिले आयो र कहिले गयो कसैलाई पनि पत्ता भएन। यसको बारेमा पनि एउटा सेपरेट भिडियो बनाएको जसलाई एन्डिङमा राखिदिन्छु, त्यो पनि हेर्न सक्नुहुन्छ। बट तपाईँको ओपिनियन के हो, किन प्राण जस्तो मुभी पनि जसको कुनै बस थिएन, मार्केटमा त्यस्तो खर्च गरेन, बट मुभी यसरी हिट भइदियो, त्यसको कारण के होला? तपाईँ पनि आफ्नो ओपिनियन हामीसँग सेयर गर्नुहोला, because your opinion matters. म भेट्छु फेरि कुनै अर्को भिडियोमा न्यू टपिक र न्यू रिभ्यूको साथमा। Till then stay safe and peace.